आज कार्यक्रममा दुईवटा विधेयकबारे जारी विमति बीच एकलौटी ढङ्गले अघि नबढ्न एमालेलाई काङ्ग्रेसको चेतावनी।
म जे चाहन्छु अरूले किन नमाने होलान् भन्ने जुन मानसिकता छ त्यो मानसिकता चाहिँ हट्नुपर्छ र यसमा प्रधानमन्त्रीको बढी भूमिका हुन्छ।
लामो अन्यलपछि प्रधानमन्त्री ओलीको तय भएको भारत भ्रमणलाई कसरी हेर्न सकिन्छ?
यो भ्रमणलाई मैले राजनीतिक महत्त्वको भ्रमणको रूपमा हेरेको छु।
र अन्तर्राष्ट्रिय प्रसङ्गमा गाजामा गत 48 घण्टामा भोकमरीका कारण 12 बालबालिकासहित 33 जनाको मृत्यु। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले विगत 2 दिनमा त्यस क्षेत्रमा भोकमरीका कारण 12 बालबालिकासहित कम्तीमा 33 जनाको मृत्यु भएको जनाएको छ। प्यालेस्टिनीहरूका लागि राष्ट्रसङ्घीय निकायका प्रमुखले कर्मचारी, चिकित्सक र पत्रकारहरू भोकै र थकानबाट बेहोस भएका विवरण समेत आफूसँग आएको बताएका छन्। फिलिप लजारानीले गाजामा अमेरिका र इजरायल समर्थित विवादास्पद सहायता वितरण प्रणाली अन्तर्गत सहायता खोजिरहेका सयौं मानिसहरू मारिएपछि त्यसलाई उनकै शब्दमा दुखद मृत्युको पासोको रूपमा व्याख्या गरेका छन्। इजरायली चिकित्सक सङ्घले आधारभूत आपूर्तिहरू गाजामा लैजान दिन आफ्नो देशको सेनासँग आग्रह गरेको छ। मध्य गाजाको डेर अल बलामा इजरायली सेनाको तीव्र हवाई तथा स्थल हमला जारी छ। उक्त सहर युद्धको यसअघिका समयमा व्यापक विनाश हुनबाट जोगिएको थियो। गाजाको सिभिल डिफेन्स एजेन्सीले मङ्गलबार त्यहाँ कम्तीमा 2 जनाको मृत्यु भएको र गाजा सिटी नजिकै 13 जनाको मृत्यु भएको जनाएको छ। ब्रिटिस विदेश मन्त्री डेभिड ल्यामीले गाजाका दृश्य देखेर आफू उनकै शब्दमा स्तब्ध र विरक्तिएको बताएका छन्।
When you see innocent children holding out their hand for food and you see them shot and killed in the way that we have seen in the last few days, of course.
जब तपाईँ निर्दोष बालबालिकाहरू खानाका लागि हात उठाएको र उनीहरूलाई गोली हानी मारिएको देख्नुहुन्छ, जुन हामीले पछिल्ला केही दिनमा देखेका छौँ र अवश्य पनि हामी त्यसको विरोध गर्नुपर्छ। हामी इजरायली सरकारलाई उसका 83% जनताको कुरा सुन्न आग्रह गरिरहनेछौँ, ब्रिटिस विदेश मन्त्रीको भनाई। एमनेस्टी इन्टरनेसनलले गत महिना इरानी जेलमा इजरायलले गरेको घातक हमलालाई युद्ध अपराधको रूपमा अनुसन्धान गर्न माग गरेको छ। इरानी अधिकारीहरूले एभिन जेलमा 79 जनाको मृत्यु भएको बताएका छन्। अधिकार समूहहरूले त्यहाँ राजनीतिक बन्दी र विदेशी नागरिकहरू समेत रहेको बताएका छन्। एमनेस्टीले सो हमलाको कुनै वैध सैन्य उद्देश्य नभएको र त्यो अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको दावी गरेको छ। दुई देशबीच 12 दिने युद्धमा इरानमा 1062 जना र इजरायलमा 28 जना मारिएका थिए। इजरायलले इरानको आणविक अस्त्र विकास गर्न रोक्नका लागि सो हमला सुरु गरेको बताउँछ, तर तेहरानले आफ्नो आणविक कार्यक्रम शान्तिपूर्ण उद्देश्यका लागि मात्र भएको दावी गर्दै आएको छ। बङ्गलादेशमा सोमबार एक विद्यालयमा लडाकु विमान दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 31 पुगेको अधिकारीहरूले बताएका छन्। मृतकमध्ये धेरैजसो बालबालिकाहरू थिए। ढाकाको माइलस्टोन स्कुल एन्ड कलेजमा भएको घटनामा 165 जना घाइते भएका छन्। घटनास्थलमा विरोध प्रदर्शन भएका छन्, जहाँ पुगेका बङ्गलादेशका अन्तरिम सरकारका दुई सल्लाहकारहरूलाई आक्रोशित विद्यार्थीहरूले घेरेका थिए। अधिकारीहरूले तालिममा प्रयोग भएको उक्त विमानमा यान्त्रिक गडबडी भएको बताएका छन्। र सोमबार भारतका उपराष्ट्रपति जगदीप धनखडले अप्रत्याशित रूपमा राजीनामा दिएपछि त्यसका कारणबारे विभिन्न अनुमानहरू भएका छन्। धनखडले स्वास्थ्यको कारण राजीनामा दिएको बताएका छन्, तर केही विपक्षी नेताहरूले थप स्पष्टीकरणको माग गरेका छन्। 3 वर्षअघि धनखडलाई उक्त पदमा मनोनित गरेको सत्तारूढ भारतीय जनता पार्टीले अहिलेसम्म यसबारे कुनै टिप्पणी गरेको छैन।
आरआर अनलाइन टेलिभिजनमा बिबिसी को समाचार सुनिरहनु भएको छ।
पुनः स्वागत छ। संघीय निजामती सेवा विधेयक र भूमि विधेयकमा जारी विमति बीच सत्ता साझेदार नेपाली काङ्ग्रेसका दुई केन्द्रीय नेताले सरकारको नेतृत्वकर्ता नेकपा एमाले एकलौटी ढङ्गले निर्णय लिए त्यो स्वीकार्य नहुने चेतावनी दिएका छन्। हालै राष्ट्रिय सभामा एमालेका केही सांसदले कुलिङ अफ पिरियड हटाउने पक्षमा संशोधन दर्ता गराएको पृष्ठभूमिमा काङ्ग्रेस महामन्त्री विश्व प्रकाश शर्मा र प्रवक्ता प्रकाश शरण महतले सहमति अनुसार एमाले अगाडि बढ्नुपर्ने बताएका हुन्। सुनौ एक रिपोर्ट। खास गरी एमालेका 5 जना सांसदले माथिल्लो सदन भनिने राष्ट्रिय सभामा कुलिङ अफ पिरियड हटाउने पक्षमा संशोधन दर्ता गराएपछि काङ्ग्रेसका नेताहरूले झस्किएको बताउने गरेका छन्। अर्कोतर्फ भूमि विधेयकबारे एमाले हतार गर्न खोजेको काङ्ग्रेसका नेताहरूले सार्वजनिक रूपमा बताउँदै आएका छन्। यी दुई विषयमा स्पष्ट मतभेद देखिएको पृष्ठभूमिमा आज एउटा कार्यक्रममा बोल्दै शेरबहादुर देउवा निकट मानिने नेता प्रकाश शरण महतले भने,
एक अर्काको दृष्टिकोणलाई स्वीकार गरेर मात्रै गठबन्धन सफल हुन सक्छ। म जे चाहन्छु त्यही नै ध्रुव सत्य हो। त्यसकारण म जे चाहन्छु अरूले किन नमाने होलान् भन्ने जुन मानसिकता छ त्यो मानसिकता चाहिँ हट्नुपर्छ र यसमा प्रधानमन्त्रीको बढी भूमिका हुन्छ, नेतृत्वदायी भूमिका खेल्नु पर्यो।
सो क्रममा महतले उनकै शब्दमा काङ्ग्रेसका जायज दृष्टिकोणलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुपर्ने धारणा राखे। आजै काङ्ग्रेसका एक महामन्त्री विश्वप्रकाश शर्माले पनि सहकार्यको नाममा आफ्नो पार्टीले जे पनि स्वीकार्न नसक्ने टिप्पणी गरे। निजामती सेवा विधेयकको प्रसङ्ग उल्लेख गर्दै उनले भने,
हामी सँगै बस्दै गर्दा त्यो कुरामा सबै सहमत पनि हुने, तर राष्ट्रिय सभामा फरक रूपमा संशोधन प्रस्ताव आइराखेर फेरि त्यसलाई दुर्घटनातर्फ लगियो भने स्वाभाविक छ कि दुईटा दलको बीचको हाम्रो जुन समझदारी हो त्यो समझदारीमा यसले एक ढङ्गको दरार उत्पन्न गर्छ।
भूमि विधेयकको सन्दर्भमा पनि विभागीय मन्त्रीले हतार गरेको र त्यसमा प्रधानमन्त्रीको पनि समर्थन छ कि भन्ने आशंका उत्पन्न भएको शर्माले बताए। ती दुई विषयमा काङ्ग्रेससँग कसरी समझदारी गरेर अगाडि बढ्ने भन्ने बारे एमाले नेतृत्वले केही बताइसकेको छैन। अर्को विषय, भदौको अन्तिममा हुने भनिएको प्रधानमन्त्री केपी शर्मा ओलीको भारतको औपचारिक भ्रमण घोषणासँगै दुई देशका गृह सचिव बीचको बैठक सुरु हुनु र सीमा संयन्त्रको बैठक समेत तय हुनुलाई कूटनीतिक तथा सीमा मामिलाका जानकारले अर्थपूर्ण भनेका छन्। गृह सचिव स्तरीय दुई दिने बैठक आज नयाँ दिल्लीमा सुरु भएको छ भने सीमा संयन्त्रको बैठक जुलाई अन्तिम साताका निम्ति तय भएको विवरण आएको छ। यसै सन्दर्भमा हामीले भारतका लागि नेपालका पूर्व राजदूत नीलाम्बर आचार्यलाई प्रधानमन्त्री ओलीले गर्न लागेको भ्रमणलाई कसरी हेर्न सकिन्छ भनेर सोधेका छौँ।
यो भ्रमणलाई मैले राजनीतिक महत्त्वको भ्रमणको रूपमा हेरेको छु। तफसिलका कुराहरू भन्दा पनि दुई देशका बीचमा राजनीतिक सम्बन्ध र उच्च स्तरीय सम्बन्धलाई राम्रो पार्नको निम्ति यो भ्रमणले मद्दत गर्नेछ भन्ने लागेको छ। किनभने यस बीचमा सम्बन्ध अलिकति चिसिएको छ भन्ने आभास पाइयो, त्यसलाई समाप्त पार्न पनि यो भ्रमणले मद्दत गर्ला भन्ने लागेको छ। र त्यसका साथसाथै हाम्रा चाहिने व्यापक सहयोग छन्, ती क्षेत्रका सहयोगहरू अगाडि बढ्लान् र केही चाहिने निर्णय गर्न बाँकी विषयहरू पनि छन्, समस्याहरू पनि छन्, त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुराकानी पनि होलान्। त्यसैले यो भ्रमणलाई मैले अगाडिको निम्ति एउटा चाहिने बाटो खोल्ने भ्रमणको रूपमा हेरेको छु।
प्रधानमन्त्री ओलीजीलाई अहिलेसम्म भारतले औपचारिक रूपमा निम्तो नदिनु र एक वर्षपछि दिनु, यो बीचको अवस्थालाई चाहिँ कतिपयले भारतको असन्तुष्टिसँग पनि जोडेर अर्थ्याउँदै आएका थिए। तपाईँको हिसाबले यो भ्रमणले नेपाल भारत सम्बन्धमा के अर्थ राख्छ, कस्तो किसिमको नयाँ आयाम थप्न सक्ने अपेक्षा गर्न सकिन्छ?
तपाईँले जो भन्नुभयो कि एक वर्षसम्म निम्तो नदिएकोलाई भारतको असन्तुष्टि भन्ने रूपमा अर्थ्याएका थिए, त्यही अर्थ्याएकोलाई हेर्ने हो भने अब त्यो असन्तुष्टि राख्नु उचित रहन्छ भन्ने समझदारीमा पुगेको पनि देखिन्छ नि त। त्यसैले यसलाई सकारात्मक रूपमा हेर्नुपर्छ। हामी दुई देशका बीचको यस्तो सम्बन्ध छ कि यसलाई हामीले राम्रो पार्नै पर्छ। यो राम्रो भएन भनेपछि हामीलाई पनि अप्ठ्यारो पर्छ, भारतलाई पनि अप्ठ्यारो पर्छ। भारत त दक्षिण एसियाको सबैभन्दा ठुलो देश मात्रै होइन कि विश्वको एउटा सक्रिय देशको रूपमा माथि उठिरहेको छ। यस्तो अवस्थामा नेपालसँग नै सम्बन्ध उसको चिसिएको भइराख्यो भने त्यो भारतलाई पनि मद्दत गर्दैन।
तपाईँको हिसाबले चाहिँ यो ओलीजीको भ्रमणका लागि भारतले यो समय किन उपयुक्त ठानेको हुन सक्ने देख्नुहुन्छ? किनभने यो प्रश्न मैले किन गरेको भने कतिपयले चाहिँ नेपालको आन्तरिक राजनीतिमा जे अहिले घटनाक्रमहरू भइराखेका छन् त्योसँग पनि जोडेर चर्चा गरिराखेको देखिन्छ। तपाईँ सहमत हुनुहुन्छ त्यसमा?
मलाई लाग्छ यो समय नै उपयुक्त किन भयो भनेपछि यो नेपालको आन्तरिक राजनीतिमा ओलीजीको मध्यकाल हो। ओलीजी 2 वर्षको लागि प्रधानमन्त्री हुनुभएको, यदि चाहिने अझै ढिला गर्ने हो भने त जाँदा जाँदैको प्रधानमन्त्री भन्ने हुन्थ्यो। त्यसैले अब एक वर्षभन्दा बढी ढिला गर्नु उपयुक्त थिएन होला, त्यसले चाहिँ आएको हो। तर नेपालको आन्तरिक राजनीतिलाई उनीहरूले जानकारीमा लिए होला, त्यतिले नै निर्णयमा पुगे भन्ने म ठान्दिनँ।
भारतका लागि नेपालका पूर्व राजदूत नीलाम्बर आचार्य साथी पवनराज पौडेलसँग कुरा गर्दै। राप्रपा सम्बन्धी एउटा प्रसङ्ग। राज संस्था पक्षधर राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको विवाद चुलिँदै गएको देखिन्छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेतृत्व मन नपरेको भए महाधिवेशनसम्म कुर्न र विचार नमिलेको भए बाटो लाग्न भनेका छन् भने महामन्त्री धवल शमशेर राणाले बाध्यतावश आफूहरू अध्यक्षको कदम विरुद्ध निर्वाचन आयोग पुगेको बताएका छन्। लिङ्गदेनले पार्टीका कतिपय वरिष्ठ नेतालाई जिम्मेवारीबाट मुक्त गरेपछि उक्त दलको एउटा पक्ष आयोग पुगेको हो। साथी फणिन्द्र दाहालले तयार पारेको यो रिपोर्ट सुनौ।
पछिल्ला दिनमा महामन्त्री राणा सहित राप्रपाका कतिपय नेताले सार्वजनिक रूपमै अध्यक्ष लिङ्देनको कार्यशैलीको आलोचना गरिरहेका छन्। अध्यक्षले पार्टीको अनुशासन विभाग प्रमुखमा रोशन कार्कीलाई मनोनित गर्नु विधान विपरीत भएको भन्दै विगतमा अनुशासन समितिको संयोजक रहेका नवराज सुवेदी निर्वाचन आयोग पुगेका हुन्। त्यसबाहेक उपाध्यक्ष मुकुन्द श्याम गिरीलाई उपाध्यक्ष तथा केन्द्रीय सदस्यबाट र सगुन सुन्दर लावतीलाई प्रवक्ताबाट लिङ्देनले हालै जिम्मेवारी मुक्त गरेका थिए। त्यसप्रति सार्वजनिक रूपमा रोष व्यक्त गर्नेमा राप्रपाका महामन्त्री राणा पनि हुन्, जसलाई अघिल्लो वर्षको असोजमा संगठन विभाग प्रमुखबाट हटाइएको थियो। बिबिसीसँग कुरा गर्दै राणाले निर्वाचन आयोग जानुका कारणबारे भने,
पार्टीको अध्यक्ष भनेको अभिभावकै हो। अभिभावकले सबैलाई मिलाउनको सट्टा अनुशासनको नाममा आफूलाई मन नपर्ने मान्छे, आफूलाई विरोध गर्ने मान्छे हटाउन थालेपछि बाध्य भएर हामीले यो कदम चाल्न परेको हो। र अहिले पनि पार्टीको एजेन्डाप्रति, पार्टीको क्रियाकलापप्रति हामीहरू सकारात्मकै छौँ र काम गरिरहेको छौँ।
तर राप्रपाका अध्यक्ष लिङ्देनले उक्त आरोपको खण्डन गरेका छन्। अहिले आफूले गरेका निर्णयहरूले महाधिवेशनलाई प्रभावित पार्ने उद्देश्य नराखेको उनले बताए। बदमासी भएको खण्डमा आवश्यकता अनुसार पार्टीमा कारवाही र निलम्बन भइरहने पनि लिङ्देनले उल्लेख गरे। बिबिसीसँग उनले भने,
बाहिर चर्चामा आए जस्तो त्यस्तो समस्या होइन। यो खालि अनुशासनको र पार्टीभित्र जिम्मेवारी बाँडफाँडका कुराहरूसँग केन्द्रित विषयहरू हुन् अहिलेको। र पहिले नै जस्तो अब कहिलेकाहीँ नेतृत्वलाई दबाबमा राखेर आफ्नो अनुकूल चलाउन खोज्ने त्यो प्रवृत्तिले शिर उठाउन खोज्छ, त्यो प्रयत्न मात्रै हो। पार्टीमा विचार मिल्छ तर नेतृत्व मन पर्दैन भने महाधिवेशनसम्म पर्खाउनु पर्छ, विचारै मिल्दैन भने बाटो तताउनु पर्छ भनेर भनेको छु।
राप्रपाको वर्तमान नेतृत्व 2078 साल मङ्सिरमा सम्पन्न महाधिवेशनबाट निर्वाचित भएको हो। अघिल्लो महाधिवेशनमा राप्रपा महामन्त्री राणाले अध्यक्षमा लिङ्देनलाई सघाएका थिए। राप्रपाको विधानले प्रत्येक 4 वर्षमा पार्टीको महाधिवेशन हुने व्यवस्था गरेको छ। अहिलेसम्म महाधिवेशनको मिति तय नभए पनि संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापना अनि संघीयता खारेजीको माग बोकेको उक्त दलले यसै वर्षभित्र महाधिवेशन गर्ने अपेक्षा राप्रपाका नेता कार्यकर्ताले गरिरहेका छन्। नेपालमा राजावादी दलहरूबीच विभाजनको लामो श्रृङ्खला रहेकाले कतिपय राजनीतिक विश्लेषकले राप्रपाभित्र देखा परिरहेको पछिल्लो विवादलाई सामान्य मानेका छन्। प्रतिनिधि सभाको पाँचौं ठूलो दल राप्रपासँग 13 जना सांसद छन्। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। गाजाको स्वास्थ्य मन्त्रालयले गत 48 घण्टामा भोकमरीका कारण त्यहाँ 12 जना बालबालिकासहित 33 जनाको ज्यान गएको जनाएको छ। राष्ट्रसङ्घका प्रमुखले गाजाका अन्तिम लाइफलाइन निष्क्रिय हुँदै गएको र इजरायली हमलासँगै मानवीय अवस्था तीव्र गतिमा बिग्रिरहेको बताएपछि यो विवरण सार्वजनिक भएको हो। बिबिसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले इन्धन अभावका कारण त्यस क्षेत्रका अस्पतालहरूले 48 घण्टाभित्र काम बन्द गर्न सक्ने चेतावनी दिएको छ। उता बिबिसीसँग कुरा गर्दै ब्रिटिस विदेश मन्त्री डेभिड ल्यामीले उनकै शब्दमा गाजाका भयानक दृश्यहरू देखेर आफू अत्तालिएको बताएका छन्। इजरायली र अमेरिका समर्थित गाजा ह्युमेनिटेरियन फाउन्डेसन जीएचएफले मे महिनाको अन्त्यतिरबाट सहायता वितरण गर्न थाले यता सहायता लिन जाने क्रममा लगभग दैनिक जसो प्यालेस्टाइनीहरूको मृत्यु भएका विवरण आइरहेका छन्। जीएचएफबाट खाद्यान्न लिन जाने क्रममा सयौं गाजावासीको भयानक हत्या भएपछि सोमबार त्यसको निन्दा गर्ने 27 अन्य देशहरूसँग ब्रिटिस विदेश मन्त्री ल्यामी समेत मिसिएका थिए। यसैबीच विश्व स्वास्थ्य सङ्गठन डब्ल्युएचओले मध्य गाजामा इजरायलको नयाँ स्थल हमलाका कारण आफ्नो काम जारी राख्ने प्रयासमा सम्झौता गर्नु परेको जनाएको छ। डब्ल्युएचओले आफ्ना केन्द्रहरूमा हमला भएको जनाएको छ। इजरायलले चाहिँ डेर अल बलामा आफ्ना सेनाहरूमाथि गोलीबारी भएको र त्यस क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सम्पर्कमा रहेको जनाएको छ। इजरायलले बिबिसी र अन्य अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूलाई गाजामा स्वतन्त्र रूपमा समाचार सङ्कलन गर्न जाने अनुमति दिएको छैन।